ग्यारेन्टी होस्। अब यो देशमा यो युवाले थोक थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि, मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले थोक थोक माग्नु।
खै 180 काका आएन?
म यहाँहरू सम्पूर्णलाई यो
हस् लिम्बुवान भाइ।
आन्दोलनमा यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन, म यहाँ आएर मैले अघि भने, म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने यो युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको छ नि, अब Generation Z, Generation Z is the most educated, the most energetic youth of the nation. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। नमस्कार छ, जय देश।
जय जय। यहाँ जेनजीलाई सपोर्ट गर्ने होइन, हाम्रो जेन वाइएक्स काका भतिजाहरू सबै चाहिँ खै।
हामी जेन एक्स हो,
यहाँ हाम्रो चाहिँ एक्समा चाहिँ हाम्रो जेन एक्समा चाहिँ यहाँ हाम्रो दाइहरू है, हामी चाहिँ वाइमा पऱ्यौँ है।
जेन एक्स।
जिन्दाबाद, जिन्दाबाद।
We are Gen X for supporting to Gen Z.
Main Gen Z चाहिँ आएन रहेछ दिपेनजी होइन, ठिकै छ, हामी आइसक्यौँ। हामी चाहिँ वाइमा पऱ्यौँ है, जेन वाइ है। यहाँ एक्सहरू है, जेन एक्समा है।
के भन्छ?
जिन्दाबाद। उहाँ चाहिँ फेरि जेन वाइमा पर्नुहुन्छ है, जेनजीहरूलाई सपोर्ट गर्दै हाम्रो लियो हाङ। ए, सर। रहेछ नि त।
के हो तपाईँको मिडियाको नाम?
मेरो लेट्स पेगिरो आउँछ मेरो।
लेट्स पेगिरो।